धेरैजनाको प्रश्न र धेरैजनाबाट मैले सुनेको एउटा कुरा चाहिँ अन्य भाषा बोल्ने व्यक्तिले पनि पाप गर्दो रहेछ, अन्य भाषा बोल्ने व्यक्ति पनि यस्तो हुन्छ र, अन्य भाषा बोल्ने व्यक्ति पनि उस्तो हुन्छ र, हेर त अन्य भाषा बोल्ने व्यक्ति पनि यस्तो है गल्ती गरिराखेको छ, पाप गरिराखेको छ, के खालको अन्य भाषा बोल्ने व्यक्ति पनि यस्तो हुन्छ भन्दै ब्लेम लगाइराखेको मैले धेरै सुनेको छु। तर आज म तपाईँलाई क्लियर गर्नु चाहन्छु यो बिब्लिकल ट्रुथ। अन्य भाषा चाहिँ नि त्यो वरदान हो, परिपक्व क्रिस्चियनलाई दिने वरदान होइन। परिपक्व क्रिस्चियनलाई यो वरदानको आवश्यकतै हुँदैन। तर अन्य भाषा चाहिँ अपरिपक्व भएकै विश्वासीलाई त्यो परिपक्वतामा पुर्याउनुको लागि दिएको वरदान हो। हो, मेच्योरिटीमा पुगोस् भनेर दिने वरदान हो यो चाहिँ। सिद्ध भएको व्यक्तिलाई होइन, तर सिद्धतामा पुगोस् भनेर एउटा साधारण विश्वासीलाई दिएको यो चाहिँ एउटा वरदान हो अन्य भाषा चाहिँ। अन्य भाषा चाहिँ तपाईँ पवित्र भइसकेपछि दिने वरदान होइन, तर अन्य भाषा चाहिँ त्यो व्यक्तिलाई दिन्छ जुन चाहिँ वरदानद्वारा ऊ पवित्रतामा पुग्नु सक्छ, है, मेच्योरिटीमा पुग्नु सक्छ, एउटा महिमादेखि अर्को महिमामा पुग्नु सक्छ। आत्मिक उन्नतिको लागि दिने वरदान हो। पहिला कोरिन्थी 14 अध्यायको 4 पदले भन्दछ, अन्य भाषा चाहिँ आफ्नो आत्मिक वृद्धिको लागि दिएको अरे, व्यक्तिगत वृद्धिको लागि, व्यक्तिगत उन्नति, आत्मिक उन्नतिको लागि दिने वरदान अरे। भनेपछि उन्नति पाइसकेको अर्थात् आत्मिक तहमा पुगिसकेको व्यक्तिलाई होइन, मेच्योर भइसकेको व्यक्तिलाई होइन, परिपक्व भइसकेको व्यक्तिलाई होइन। त्यसैले अन्य भाषा चाहिँ हामीले यसरी बुझ्नुपर्छ, परिपक्व व्यक्तिलाई होइन, तर परिपक्वमा पुर्याउनका लागि परमेश्वरले दिएको वरदान हो। पवित्र भइसकेको व्यक्तिलाई होइन, तर पवित्रताको त्यो हाई लेभलमा पुर्याउनको लागि दिएको वरदान हो। बुझ्नुभयो नि? घन्टौँसम्म प्रार्थना गर्नु सक्ने व्यक्तिलाई दिएको वरदान होइन, तर घन्टौँसम्म प्रार्थना गर्नु सकोस् भनेर यो वरदान चाहिँ दिएको हो। बाइबलको गहिरो प्रकाश बुझेको व्यक्तिलाई दिएको होइन, तर यो वरदानद्वारा चाहिँ वचनको गहिरो प्रकाश बुझ्न सकोस् भनेर दिएको वरदान हो। अन्तिम महिमासम्म पुगेको व्यक्तिलाई यो आत्माको वरदान अर्थात् अन्य भाषा चाहिँ दिएको होइन, तर एउटा महिमादेखि अर्को महिमामा बढ्दै बढ्दै ख्रिस्टसम्मै पुगोस् भनेर दिएको वरदान हो। अनि क्रिस्चियन जीवन चाहिँ एउटा महिमादेखि अर्को महिमामा बढ्ने जीवन हो। क्रिस्चियन जीवन चाहिँ प्रतिदिन आत्मामा बढ्ने जीवन हो। अनि बढ्नका लागि चाहिँ यो अन्य भाषाले हामीलाई सहायता पुर्याउँछ। अनि बढ्नका लागि दिएको वरदान हो, बढिसकेको व्यक्तिलाई दिएको वरदान होइन, मेच्योर भइसकेको व्यक्तिलाई दिएको वरदान होइन। यसरी हामीले बुझ्नुपर्छ। त्यसैले कसैले अन्य भाषा बोल्दैछ तर कतिचोटि ऊ चुक्दैछ भने हामीले बुझ्नुपर्छ, हामीले ब्लेम लगाउनु हुँदैन। बाइबलमा जब हामी हेर्दछौँ अन्य भाषा चाहिँ परिपक्व भइसकेपछि यो वरदान दिएको छैन, पवित्र भइसकेपछि यो वरदान दिएको छैन, मेच्योर भइसकेपछि यो वरदान दिएको छैन, है घन्टौँसम्म प्रार्थना गरिदिई सक्ने अवस्थामा पुगेपछि यो वरदान दिएको छैन, तर नयाँ विश्वासीलाई दिएको छ, जसले प्रार्थना गर्नु जानेको छैन, जसले उपवास बस्नु जानेको छैन, जसले बाइबल पढ्नु जानेको छैन, जसले सङ्गति भनेको जानेको छैन, जसले है आत्माको कुरा जानेको छैन, तर त्यो नयाँ विश्वासीलाई यो वरदान दिएको छ। किन? ताकि यी सबै कुरामा ऊ बढोस्, यी सबै कुराको परिपक्वतामा ऊ जाओस् भनेर। त्यसैले पहिला कोरिन्थी 14 अध्यायको 4 पदले भन्दछ आत्मिक उन्नतिको लागि दिएको। भनेपछि तपाईँले बुझ्नुपर्छ, आत्मिक उन्नतिको लागि दिएको भने ऊ आत्मिक उन्नतिसम्म पुगिसकेको छैन, ऊ मेच्योर भइसकेको छैन, है ऊ परिपक्व भइसकेको छैन। प्रेरितको पुस्तक 10 अध्यायमा हेर्दै गर्दाखेरि कर्नेलियसको घरमा एकचोटि पत्रुसले त्यहाँ सुसमाचार सुनाउँदै गरेको हुन्छ एउटा झुन्डलाई। उनीहरू अन्य जातिहरू थियो, यीशुको विषयमा कहिले सुनेको थिएन, तर जब यीशु मसीहको बारेमा सुन्दा सुन्दै सुन्दा सुन्दै परमेश्वरको वचन सुन्दा सुन्दै अचानक उनीहरूमाथि पवित्र आत्मा आउनुभएको छ र उनीहरूले अन्य भाषा बोल्नु थालेको छ। हेर्नुहोस् त, एक दिन पनि भएको थिएन उनीहरू यीशुलाई विश्वास गरेको, एउटा नयाँ क्रिस्चियन थियो, केही समय मात्रै भएको थियो यीशुलाई उनीहरूले ग्रहण गरेको, विश्वास गरेको थियो। र तुरन्तै यी नयाँ विश्वासीलाई, अपरिपक्व विश्वासीलाई, प्रार्थना गर्नु नजानेको विश्वासीलाई, है आत्माको कुरा नबुझेको विश्वासीलाई सङ्गति के हो, उपास के हो, प्रार्थना के हो, सुसमाचार के हो, वचनको प्रकाश के हो नबुझेको नयाँ विश्वासीलाई यो अन्य भाषाको वरदान दियो। हेर्नुहोस् त, नयाँ विश्वासीलाई। किन नयाँ विश्वासीलाई दियो? परिपक्व विश्वासीलाई होइन, नयाँ विश्वासीलाई, सबै कुरा जानेको विश्वासीलाई होइन, तर नजानेको विश्वासीलाई, प्रार्थना गरेको विश्वासीलाई, नगरेको विश्वासीलाई, उपास राखेको विश्वासीलाई होइन, उपास राखेकै थिएन, वचन पढेकै थिएन, नयाँ विश्वासीलाई दियो। किनभने अब यी अन्य भाषाको वरदानद्वारा चाहिँ यी सबै कुरामा उनीहरू ख्रिस्टको सम्ममै बढ्न सकोस् भनेर, उनीहरूको आत्मिक उन्नति होस् भनेर, उनीहरू परिपक्वतामा पुग्न सकोस् भनेर, प्रार्थना गर्नु सकोस् भनेर, पवित्र जीवन जिउनु सकोस् भनेर, सत्यतामा हिँड्नु सकोस् भनेर, सुसमाचार प्रचार गर्नु सकोस् भनेर, त्यो मेच्योरिटीमा पुग्नुको लागि आत्मिक उनीहरूको उन्नति हुनुपर्थ्यो र त्यो हुनु सकोस् भनेर यो वरदान चाहिँ दिएको वरदान हो। त्यसैले एउटा क्रिस्चियन लाइफ चाहिँ प्रतिदिन बढ्ने जीवन हो, एउटा महिमादेखि अर्को महिमामा बढ्ने जीवन हो। ख्रिस्टसम्मै बढ्न बाइबलले हामीलाई सिकाउँछ। अनि त्यो लेभलसम्म बढ्नको लागि हामी हरेकलाई यो वरदानको आवश्यकता छ, अन्य भाषाको वरदानको आवश्यकता छ। यदि तपाईँले पनि यो अन्य भाषा पाउनु भएको छैन भने विश्वास गरेर तपाईँले पाउनु सक्नुहुन्छ। हालेलुया।